नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई पीबी मिडिया युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ हिस्टोरिकल ब्लकबस्टर दक्षिण भारतीय चलचित्र पुष्पा टु the rule चलचित्रका writer, director, music director, त्यसै गरी एक्टर, एक्ट्रेस, भिलेन, डान्सर लगायतले यस चलचित्रमा काम गर्नको लागि कति रुपैयाँ पारिश्रमिक लिए होलान् भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 6, श्रीलीला। श्रीलीला तेलुगु चलचित्र क्षेत्रकी एक अभिनेत्री तथा नृत्यकर्मी हुन्। उनले चलचित्र पुष्पा टु the रुलको किसिक बोलको गीतमा नृत्य गरेकी छन्, जसका लागि उनले 2 करोड भारु पारिश्रमिक बुझेकी छन्। नम्बर 5, देवी श्री प्रसाद अर्थात् डीएसपी। देवी श्री प्रसाद दक्षिण भारतीय चलचित्र क्षेत्रका रक स्टार हुन्। उनी एकमात्र त्यस्ता सङ्गीत निर्देशक हुन् जसले कम्पोज गरेको सङ्गीतले भारतमा सबैभन्दा बढी हेराइ प्राप्त गरेको छ। उनको पुष्पा the rise part 1 चलचित्रमा समावेश सङ्गीतको एल्बमले 5 बिलियन भन्दा बढी भ्युज प्राप्त गरेको छ। उनै डीएसपीले चलचित्र पुष्पाको दोस्रो श्रृङ्खलामा सङ्गीत भर्नको लागि 5 करोड भारु पारिश्रमिक बुझेका छन्। नम्बर 4, फहाद फासिल। फहाद फासिललाई मलयालम फिल्म इन्डस्ट्री यानि कि मलिउडको पावर हाउस पनि भनिन्छ। अभिनयका बेताज बादशाह हुन् फहाद। उनै फहादले चलचित्र पुष्पा टु the रुलमा आइपिएस भंवर सिंह शेखावतको भूमिका निर्वाह गरेका छन्, जसका लागि उनले 8 करोड भारु पारिश्रमिक बुझेका छन्। नम्बर 3, रश्मिका मन्दना। भारतीय चलचित्र जगतकी एक उत्कृष्ट अभिनेत्री एवं नेसनल क्रस भनेर पनि चिनिन्छ रश्मिकालाई। उनै रश्मिकाले पुष्पाको दोस्रो श्रृङ्खलामा श्रीवल्लीको भूमिका निर्वाह गरेकी छन्, अर्थात् पुष्पा राजको श्रीमतीको भूमिकामा उनी छिन्। उनले यस चलचित्रमा अभिनय गरे बापत 10 करोड भारु पारिश्रमिक बुझेकी छन्। नम्बर 2, सुकुमार बान्द्रेड्डी। चलचित्र पुष्पाका दुवै श्रृङ्खलाका लेखक तथा निर्देशक हुन् सुकुमार। भिजनरी डाइरेक्टर सुकुमारले यसअघि स्टाइलिस सुपरस्टार अल्लु अर्जुनसँग आर्या र आर्याको दोस्रो श्रृङ्खलामा काम गरिसकेका थिए भने यस पश्चात उनले पुष्पा र पुष्पाको दोस्रो श्रृङ्खलामा सँगै काम गरेका छन्। यी दुवैले 4 पटक एकैसाथ काम गरिसकेका छन्। अब पुष्पा 3 द ऱ्याम्पेजमा पनि उनीहरूको पाँचौं कोलाबोरेसन हुनेछ। दर्शक महानुभावहरू, सुकुमारले चलचित्र पुष्पा टु the rule लेखन तथा निर्देशन गरे बापत 15 करोड भारु पारिश्रमिक लिएको बुझिएको छ। नम्बर 1, आइकन स्टार अल्लु अर्जुन। तेलुगु चलचित्र क्षेत्रको नभई पुरै भारतीय चलचित्र जगतकै स्टाइलिस एन्ड आइकनिक सुपरस्टार हुन् अल्लु अर्जुन। अब त उनी ग्लोबल सुपरस्टार समेत भइसकेका छन्। फरक फरक चलचित्रमा फरक फरक भूमिका निर्वाह गरेर जीवन्त अभिनय गर्ने कलाकार हुन् अल्लु। उनै हामी सबैका फेभरेट सुपरस्टार आइकन स्टार अल्लु अर्जुनले पुष्पा टु the rule चलचित्रमा काम गरे बापत झन्डै 300 करोड भारु लिएको जनाइएको छ। यो पारिश्रमिक भने चलचित्रको बजेटमा समावेश छैन। झन्डै 400 देखि 500 करोड भारुको बजेटमा तयार भएको चलचित्र पुष्पा टु the रुलले प्रदर्शन पूर्व नै विभिन्न अधिकार बिक्री गरेर 1065 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको थियो भने चलचित्रले प्रदर्शन पश्चात सुरुवाती 6 दिनमै विश्वव्यापी 1000 करोड भारुको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। यसैका साथ आइकन स्टार अल्लु अर्जुन प्रदर्शन पूर्व 1000 करोड कमाएर दिने पहिलो अभिनेता बनेका छन् भने प्रदर्शन पश्चात विश्वव्यापी सबैभन्दा छिटो 1000 करोडको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल अभिनेता पनि उनै हुन्। दर्शक महानुभावहरू, हजुरहरूले वाइल्ड फायर म्यासिभ ब्लकबस्टर चलचित्र पुष्पा टु the rule हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।